आजकल के चलन छ भने कोही हस्पिटलमा बिरामी छ भने त्यो जुसहरू लगिदिने, प्याकेटको जुसहरू लगिदिने, बिस्कुटहरू लगिदिने होइन। त्यस लगेर केही फाइदा छैन। त्यो मान्छे यस्तो बिरामी भइरहेछ, त्यहाँमाथि त्यो महँगो पनि छ एकदमै, त्यसको भ्यालुभन्दा त्यो एकदमै महँगो चिज हो त्यो। अझ कोही कोही त अझ त्यो कोल्ड ड्रिङ्क्सहरू लगिदिन्छन्। त ब्रान्ड मान्छेले कोही कोही चाहिँ कोल्ड ड्रिङ्क्स होइन जुस लगिदिनु राम्रो भन्छन्, अनि जुस लगिदिन्छन्, ब्रान्डेड जुसहरू भन्ने हुन्छ, त्यो केमिकलको झोल हो सबै। जब त्यो जुसमै लेखेको हुन्छ प्याकेटमै, त्यो केमिकल यो मिलेर बनाएको हुन्छ भनेर लेखेको हुन्छ। मान्छेहरूलाई कम्पनी आफैले बनाएको हुन्छ, त्यही उयसमै लेखेको हुन्छ, त्यही पनि पत्याउँदैन। त्यो जुस लगेर के किन हुन्छ लगिदिन्छन्, खानिदिन्छन्, झन् बिरामी हुन्छ मान्छे। त्यही भएर मैले के भन्नु खोजेँ भने अबदेखि त्यो बिरामी हुँदाखेरि तपाईँ त्यस्तो जुसहरू नलगिदिनु होला, घरमा जाओस् अथवा हस्पिटलमा फ्रेस जुस पाइन्छ। अझ हस्पिटलमा त जहाँ पनि छ जुस, बिचरा जुस पसल व्यापार नभएर तनाव भएर बसिरहेको हुन्छ होइन। नेपालमा कस्तो छ भने जहाँ पनि त्यस्तै होला, अरू ठाउँमा मलाई थाहा भएन। मासु पसल एकदम भिड भइरहेको हुन्छ, रक्सी पसल एकदम भिड भइरहेको हुन्छ, बिचरा जुस पसल टाउकोमा हात राखेर बसिरहेको हुन्छ। जुस खाने बानी बसालौँ सबैजना, कसैले जाँदा पनि जुस लगाउँ, आफू पनि कोल्ड ड्रिङ्क्स नखाएर जुस खाउँ, फ्रेस जुस खाउँ। जुस भनेर त्यो प्याकेटको होइन है, प्लिज फ्रेस जुस खाउँ। अनि बिरामीलाई पनि फ्रेस जुस लगाउँ, त्यही तल हस्पिटल त अगाडि जहाँ पनि जुस पसल हुन्छ, चट्ट त्यहाँ जानु, फ्रेस जुस किन्नुहोस्, लगिदिनुहोस्। जुस पसले पनि राम्रो होइन, राम्रो चिज बेचेर पैसा कमाइरहेको छ उसले, तपाईँ पनि राम्रो चिज दिनुहोस्, तपाईँ आफू पनि जुस खानुहोस् होइन। त्यो गर्ने बानी बसालौँ न। अनि घरमा लगिदिया हुन्छ, अनि बच्चाहरूलाई चक्लेट लगाइदिया हुन्छ, बिस्कुट लगाइदिया हुन्छ, त्यो नगरौँ न। अब बानी सुधारौँ अलिकति, आफूले सक्ने कुरा त गरौँ न। जस्तै चक्लेटको सट्टा काजु फ्रुट हो, ड्राई फ्रुटहरू हुन्छ नि, काजु पेस्ता, अहिले त महँगो छ भन्नु ल, केही महँगो छैन, त्यो चक्लेटभन्दा धेरै सस्तो छ। केही न किसमिस लगाइदिनुहोस्, बदाम लगाइदिनुहोस्, नेचुरल थिङ लगाइदिनु, उसलाई फाइदा होस्, जसले गर्दा फाइदा होस् होइन। त्यो लगाइदिने बानी बसालौँ। बच्चाहरूलाई यसो ड्राई फ्रुटहरू लगाइदिनुहोस्, फलफुल लगाइदिनुहोस्, फ्रेस जुस लगाइदिनुहोस्। बिस्कुट चक्लेटहरू लाने बानी अब हामी छुटाउँ होइन। कसैलाई गिफ्टहरू लानु छ, कुनै बर्थडे सर्डेमा भने किताबहरू दिने, राम्रो राम्रो ज्ञानको किताबहरू दिने बानी बसाल्नुहोस्। आफू पनि किताब किन्ने बानी बसाल्नुहोस्, फ्रेस जुस खाने बानी बसाल्नुहोस्, ड्राई फ्रुट खाने बानी बसाल्नुहोस्, आफूले आफूलाई लगानी गर्ने बानी बसाल्नुहोस् राम्रो चिजमा होइन। अब कतै बाहिर हिँड्नु भएको छ भने जहिले पनि मोमो चाउमिन खाने, कहिले नखानुहोस् म भन्दिनँ, अब बच्चादेखि बानी लागेको छ, वरिपरि त्यही देखिन्छ, कहिलेकाहीँ खानु मन लाग्छ खानुहोस् कहिले, तर डेली रुटिनमा चाहिँ जस्तै तपाईँको खाजा खाने समय दिउँसो हुन्छ नि प्रायः हाम्रो त, केरा खानुहोस्, आधी दर्जन केरा किनेर खानुहोस्, 3वटा खानुहोस्, 4वटा खानुहोस्, 6वटा खानुहोस्, तपाईँको खाजा कति खाने त्यति किन्नुहोस् त, तपाईँको त्यो त खर्चै हुँदैन। 100-150 तपाईँको खाजा खाँदा नर्मल जान्छ नि। यसो हल्का खाजा खायो, चाउमिन, चिउरा तरकारी, मोमो खाँदा हेर्नु त केरा खानुहोस्, टन्न हुन्छ। तपाईँ सधैँ केरा खानुहोस्, शरीरमा भिटामिन पनि पुग्छ। त्यो मोमो चाउमिन खाएर उल्टो बिरामी भइन्छ, त्यो खाएर उल्टो रगत सफा पनि हुन्छ। फलफुलहरू खाने बानी बसाल्नुहोस्। खाजामा पनि अलिकति चेन्ज गर्नुहोस् न होइन। खानै पऱ्यो बरु चिउरा तरकारी खानुहोस्, आलु चिउरा तरकारीहरू हुन्छ नि, कस्तो राम्रो छ, नेवारी फ्रुट्सहरू हुन्छ नि, चिउरा कस्तो राम्रो, त्यो खानुहोस्। प्रायः फलफुलै खानुहोस् भन्छु म चाहिँ होइन। हलुवा खानुहोस्, नेचुरल थिङ खानुहोस्। जहिले मोमो चाउमिन होइन, पिज्जा बर्गर, अहिले त के के हो के के हो रोल रे, त्यो नर्मल चिजहरू खाने बानी बसाल्नुहोस्, किताब पढ्ने बानी बसाल्नुहोस् है। त्यस्तो गर्दा चाहिँ धेरै राम्रो हुन्छ, तपाईँको पैसा पनि बच्छ। कसैलाई बिरामीलाई लाँदाखेरि मैले भने अघि भनेको जस्तै भनिसकेँ, कति दोहोऱ्याउनु, फ्रेस जुस लानुहोस्, ब्रान्डेड जुस नलानुहोस्, त्यो केमिकल हो, जुस होइन। त्यो मैले भने होइन, त्यही लेखेकै हुन्छ है, तपाईँहरूलाई पनि थाहा नै होला। बच्चाहरूलाई लाँदाखेरि ड्राई फ्रुट लाने गर्नुहोस् है त।